तपाईँलाई प्रचण्डले नभेट्नुको कारण र आधार जनता जान्न चाहन्छन्, आज बताउनु छ। 1 2 3।
1 2 3 बताउनु न।
किन बताउने?
ऊ त्यो प्रचण्डलाई सोध्नुहोस् तपाईँले।
भेट्न चाहनु भएन, आवश्यकता ठान्नु भएन। अनि 1 2 3 रे। तपाईँ भन्नुहोस् न, तपाईँले भन्नुभयो भित्तामा पुर्याए, बाटोमा पुर्याए, सत्तामा हुनुहुन्न क्या हो त नि?
सडकमा पुर्याए सत्ता हुनुहुन्न, तपाईँलाई कसले आश्रय गर्ने?
यो त साँचो हो नि, साँचो। त्यही पनि किन बताउनु जे यस्ता कपडा लगाएर आउनुभएको छ, यस्तो जुत्ता लगाएर आउनुहोस् भन्नुहोस् न, त्यही विषय हुन्छ। तपाईँको र मेरो छलफलको विषय यत्रो चाहिँ लाखौँ जनताले सुन्ने ठाउँमा सार्थक विषय राख्नु पऱ्यो नि।
अहिले सार्थक विषय छलफल गर्दैछु वामदेवजी, तर तपाईँ नेपाल कम्युनिस्ट पार्टीको होइन इतिहासको कुरा गर्ने एकदम शक्तिशाली नेता थियो, तर आज तपाईँ कमजोर नेता हुनुभयो, निर्णय नेता बन्नुभयो, तपाईँलाई कसैले हेर्दैन त?
यस्तो गरेर
मेरो प्रश्न।
हो त, अब के गर्नु त? तपाईँले हेर्नु भएको छ, त्यही भन्नुको निम्ति ल्याउनुहुन्छ। अनि तपाईँ कसैले हेरेको छैन, कसैले हेरेको छैन भनेर भन्नुहुन्छ। हो त नि, हेरेको छैन, दुनियाँले बुझेको छ। मैले कसैलाई अपमान गरेर बोल्दैन, मैले क्षुद्र बोल्दैन, मैले कसैलाई घोचियाएर बोल्दैन, कसैलाई मैले।